आँखा भनेको चाहिँ त्यस्तो चिज हो, आँखा छैन भने संसार छैन है। फेरि दर्शक महानुभावहरू, अहिले धरान 5 तल्लो देउराली स्थित यो चुम्थङ डोजोको भवनमा फुलबारी एकता समाजको मा चाहिँ आँखा शिविर, निःशुल्क आँखा शिविर हुँदैछ। और मिति 2081 82 साल 2/4 गते आइतबारका दिन यहाँ चाहिँ अहिले धरान 5 तल्लो देउराली स्थित चुम्थङ डोजोमा भइरहेको छ। र यहाँ म तपाईँहरूलाई यो भित्री चाहिँ देखाउन लागिरहेको छु अथवा यो भित्री भागमा चाहिँ यति धेरै स्थानीयवासीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र हाम्रो ज्येष्ठ नागरिकहरूको चाहिँ अहिले यहाँ देखाइरहनु भएको छ भने यतापट्टि यहाँ चाहिँ नाम दर्ता गर्ने कार्य भइरहेको छ।
यो आजको यो कार्यक्रम भनेको फुलबारी एकता समाज धरान 5 तल्लो देउराली अवस्थित संस्था र खुसी आँखा अस्पताल भोटेपुल धरान 8 सुनसरीको संयुक्त आयोजनामा एक दिने निःशुल्क आँखा शिविर सञ्चालन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै लागि आजको सभा अध्यक्ष गरिदिनका लागि म यसै फुलबारी एकता समाजका अध्यक्ष श्री कविचन्द्र याख्राज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिमा खुसी आँखा अस्पतालका प्रबन्धक निर्देशक श्री वासुदेव सिजाली मगरज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै धरान 5 का समाजसेवी तथा अनलाइन मिडिया एसोसिएसनका मिडियाकर्मी श्री सोडीमाङ फोम्बोज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि र त्यसै गरी सम्पूर्ण सहकर्मी मित्रज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया खदाले सम्मान गरिदिनु हुन म हाम्रा चेलीहरूलाई म अनुरोध गर्न चाहन्छु। पक्कै पनि आजको यो निःशुल्क आँखा शिविरमा जति पनि उपस्थित भइदिनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा प्रेमराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर पुष्कर चौधरीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै विषयमा छोटो दुई शब्द राखिदिनका लागि हाम्रा अतिथि खुसी आँखा अस्पतालका प्रबन्धक निर्देशक श्री सुभाष सिजाली मगरज्यूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद। आज यो जुन आयोजना गर्नुभयो उहाँको यस सञ्चालक महोदय, यस सभाका सभाध्यक्ष महोदय, यहाँ समस्त अतिथिगणज्यूहरू र यहाँ हामीलाई यस खुसी आँखा हस्पिटललाई एउटा हामीले निःशुल्क रूपमा शिविर सञ्चालन मात्रै नभइकन स्वास्थ्य सम्बन्धी विशेष जानकारी जनचेतनामूलक कार्यक्रम गर्ने जुन यहाँहरूमा प्रस्तुत गर्ने अवसर प्रदान गर्नुहुने यस क्लबलाई हामी सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यो खुसी I hospital Dharan नगरपालिका वडा नम्बर 8 धनकुटे रोड स्थित स्थापना रहेको यहाँहरूमा जानकारी गराउँदै यस्ता क्रियाकलापहरू हामीले यसै गरी विभिन्न सङ्घ संस्थाहरूलाई हातेमालो गर्दै र यस्तै किसिमको क्रियाकलापहरू हामीले विभिन्न वडाहरूमा जनप्रतिनिधिहरूसँग सहकार्य गर्दै उहाँहरूको अनुमति लिँदै र हामीले जुन खुसी आई हस्पिटलद्वारा सञ्चालित हामीले हाम्रा सहकर्मीहरू र यहाँ विशेषज्ञ डाक्टर साहबहरूलाई परिचालन गर्ने गरिरहेका छौँ। र यसै गरी फेरि पनि यहाँहरूमा के जानकारी गराउँदछौँ भने हामीले यो खुसी आई हस्पिटलले यस्ता किसिमको क्रियाकलापहरू किन गर्नु पर्यो भन्ने सवालमा केही जिज्ञासाहरू हुन सक्छ। यसलाई मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी समस्त नेपालीहरूले साँच्चै भन्नुपर्दा स्वास्थ्य सम्बन्धी आफ्नो स्वास्थ्य कस्तो अवस्थामा छ र कस्तो अवस्थामा चाहिँ हाम्रो जीवनयापन भइरहेको छ भन्ने कुरा आफूले आफूलाई पनि आफ्नो स्वास्थ्य ठिक छ छैन भन्ने कुरा जुन होल बडी चेकअप भन्छ, यो समस्त सर्वाङ्गीण शरीरको एउटा विकास के कस्तो अवस्थामा छ भन्ने सवालमा चेक जाँच गर्न जरुरी देखिन्छ। त्यसैले कम्तीमा पनि आफ्नो शरीर स्वस्थ भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। स्वस्थ रह्यो भने सबै चिज रहन्छ र स्वस्थ रह्यो भने धन पनि रहन्छ, आफ्नो आफन्त पनि रहन्छ। त्यसले गर्दा स्वस्थ सबैभन्दा ख्याल गर्नु जरुरी छ र हामीले यस्तै सोचका साथ महत्त्वपूर्ण संसार देखाउने एउटा पहिलो चरणमा आमा हुन्छ, त्यस पछाडि बाबुले विभिन्न किसिमको चाहिँ क्रियाकलाप गर्दै संसार यो यस्तो हो भनेर संसारिक जीवन देखाउनुहुन्छ भने हाम्रा यो आफ्नै आँखाले हेर्न सक्ने यो नेत्र शक्ति हामीमा अत्यन्त जरुरी भएकोले यहाँ विशेषज्ञहरूद्वारा यो आफ्नो शरीरका आँखाहरू के कस्ता छ भन्ने सवालमा महत्त्वपूर्ण चेक जाँच गराउनको निमित्त यहाँहरू हामीले यहाँ सकेसम्म के कतिसम्म यसरी चेक जाँच गराउन भ्याउँछौँ, सक्छौँ, यहाँहरूमा हामीले कतिसम्म चाहिँ एउटा सेवा दिन सकिन्छ, ती कुरालाई चाहिँ हामीले आफ्नो हृदयदेखि आभार प्रकट गर्दै बाँकी कहीँ कतै छुटपुट भएको खण्डमा उहाँहरूले एउटा सेवा पाइरहनु भएको छैन भने यो हाम्रो खुसी I hospital Dharan Dhankute रोडमा उपस्थिति भएर यहाँहरूले सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दै यस शिविरको अवसरमा हामीले वितरण गर्ने जुन दबाईहरू निःशुल्क रूपमा वितरण गर्दछौँ र जुन यो अहिले हामीले शिविरमा सञ्चालन भइरहेको अवस्थामा यो जति चस्माहरू लाग्ने रकमहरू, चस्मा ग्लासहरूमा, यो पावर ग्लासहरूमा लाग्ने रकम लागतको 50% छुट दिइरहेको अवस्था छ। यस अवसरलाई यहाँहरूले एउटा सुखदमय सम्झेर एउटा यो जुन अवसर क्रिएट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै यस आयोजक कमिटीलाई फेरि पनि मेरो व्यक्तिगत म खुसी आई हस्पिटलको प्रबन्धक निर्देशक वासुदेव सिद्धार्थ मगरको हैसियतले र हाम्रा समस्त टिमको एकमुष्ट यहाँहरूमा हार्दिक नमन गर्दै आफ्नो सेवा यसरी नै फेरि पनि हामीले सेवा गर्ने अवसर प्राप्त होस् भन्ने शुभेच्छा, शुभकामना र हामीले दिन सक्ने जुन सेवाहरू फेरि पनि दिन सक्छौँ भन्ने र अवसर पाए फेरि दिन प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद स्वीकार्नुहोस्। न्यानो अभिवादन नमस्कार।
हस्, धन्यवाद। र त्यसै गरी र आफ्नो दुई शब्द राखिदिनका लागि म मिडियाकर्मी श्री सोनिङ हाङ लिम्बुज्यूलाई पनि म दुई शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू र खुसी अस्पतालका डाइरेक्टर साहब रहेका हाम्रो डाक्टर साहबहरू, प्राविधिक सरहरू र हाम्रो यहाँ स्थानीय वासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा सबैलाई नमस्कार। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? खै त बोल्नुहुन्न त अनि? उता हाँसिराख्नु भएको छ। खुसी हो? खुसी हो भन्दा खुसी छौ भन्नुभयो है। तर विशेष गरी खुसी आँखा अस्पताल धरान 8ले निःशुल्क रूपमा यो सेवा दिइराखेको अवसरमा पक्कै पनि तपाईँ हामी खुसी छौँ होइन। तर डाइरेक्टर निर्देशक साहबले भनिसक्नु भएको छ यथार्थ कुरो, तर त्यो यथार्थ कुरोभित्र पनि हामी छिर्नुपर्ने हुन्छ है। भोलि उहाँहरूले अहिले निःशुल्क रूपमा चाहिँ आँखा सेवा अथवा यो शिविर गरिरहनु भएको छ। स्थानीय हाम्रो फुलबारी एकता समाज लगायत तपाईँ हामी नै हो सबै यहाँको स्थानीयवासीहरूले चाहिँ यहाँको जति पनि हामी त्यहाँ पुग्दा चाहिँ हाम्रो लगभग 150-200 खर्च लाग्थ्यो, त्यो खर्च हाम्रो बचेको छ पहिलो कुरो। अर्को कुरो समय हाम्रो बचत भएको छ, त्यसमा हामी खुसी छौँ भने अर्कोतर्फ वयोवृद्ध जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरू पनि यी घर पाइकमै आफ्नो आँखा चेक गराउनु पाउँदा पक्कै पनि हामी सबै खुसी छौँ। र खुसी अस्पतालले उहाँहरूको अस्पताल देख्नु भएको छ छैन तपाईँहरूले कतिपयले? म त अब धेरैचोटि गइरहेको छु, मेरो आँखा चस्माहरू त्यहीँ नै म प्राय बनाइराखेको छु अहिले, नत्र भने त्योभन्दा पहिले म विराटनगर त्यो अतजिया त्यहाँ जान्थेँ होइन। अरू अहिलेसम्म चाहिँ राम्रो एउटा सेवा उपलब्ध गराइरहनु भएको छ र धरानमा धेरै छन् छनु त, तैपनि अलिकति मेरो चित्त बुझ्दो खालको चाहिँ खुसी अस्पतालले दिएको हुनाले म चाहिँ त्यहीँ गइराखेको छु है। र अर्को कुरो उहाँहरूले 50%मा चाहिँ त्यो के अरे चस्माहरू के केहरू दिइराखेका छौँ अनि औषधिहरू चाहिँ निःशुल्क भनिराख्नु भएको छ होइन। अनि मैले त्यहाँ प्रश्न चाहिँ गरेको, जस्तो 50%मा तपाईँहरू चस्मा गिलासहरू दिनुहुन्छ भने तपाईँहरू कतिमा किनेर ल्याउनुहुन्छ? 800मा किनेर ल्याएर 400मा त पक्कै पनि दिनुहुन्न होला होइन। र 1600मा किनेको सामान चाहिँ 800मा त पक्कै पनि दिनुहुन्न होला। यी भित्री कुराहरू हो। तथापि केही उहाँहरूले मिलाएर त्यो यहाँको स्थानीय यहाँको जुन एउटा भनौँ न किन्न नसक्ने त्यस्तोहरूलाई चाहिँ विशेष गरी उहाँहरूले सहयोग गरेका छौँ। हामी घाटा खाएर होस् जे होस्, हामी आफ्नो ठाउँमा आउँदा त सेवा सुविधा छँदैछ, त्यहाँ लिइहाल्छौँ भन्ने कुरो गर्नुभएको छ। र पनि अरू ठाउँ हेर्दा चाहिँ मलाई त्यस्तो महँगो लागेन, किनभने म चेक गर्नु जाँदा पनि त्यति महँगो चाहिँ छैन ती अस्पतालमै जाँदा पनि है। त्यो एउटा खुसीको कुरो, सायद त्यही भएर नै सबै खुसी हुनु भनेर नै नाम पनि खुसी नै राखेको होला।
है। र अर्को कुरो अब यहाँ चेक हुन्छ र उहाँहरूले निकै धेरै वर्ष भयो, हामी अब मिडियाकर्मी भएको हुनाले पहिले तमु कम्प्लेक्समा थियो होइन, तमु कम्प्लेक्सबाट अहिले धनकुटे रोडमा झरेको पनि 3-4 वर्ष भयो। र म आफै पनि चेक गर्नु थालेको लगभग 2-3 वर्ष, उहाँहरूले त्यो पम्पलेट बाँड्दादेखि नै म आँखाको चाहिँ चेक गरिराख्नुपर्छ भन्ने उद्देश्यले म नि वाच गरिराख्थेँ। पछाडि त्यहाँ गइसकेपछि राम्रै सुविधा छ है अहिलेसम्मको मेरो अनुभव होइन, मेरो अनुभव मात्रै बताइराखेको छु। तपाईँहरू नि त्यहाँ जाँदा यो सुविधाहरू चाहिँ पाउन सक्नुहुन्छ। पक्कै पनि पत्रकार आयो भनेर उहाँहरूले पत्रकार हो भनेर चिन्नु पनि भएको छैन ल। उहाँहरूसँग हामी 4 नम्बर होइन, त्यहाँदेखि मात्रै हो राम्रो भनेको, किनभने उहाँहरूले शिविर गर्नुहुन्छ, हामी रिपोर्टिङ गरिदिन्छौँ। यो राम्रो काम छ, अरू ठाउँमा जानुहुन्छ अनि कहाँ कहाँ जानुहुन्छ भनेर हामी उहाँहरूसँग चाहिँ यसरी रिपोर्टिङ गर्ने क्रममा फुलबारी एकता समाज र उहाँहरू एउटा निगोसिएसन गरेर यो ठाउँमा आउनु भएको छ। पक्कै पनि तपाईँहरू लाभान्वित हुनुहुन्छ। यो ठाउँको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले लाभान्वित हुनुपर्छ, किनभने आँखा भनेको चाहिँ त्यस्तो चिज हो, आँखा छैन भने संसार छैन है। फेरि तपाईँको आँखा एकछिन चिम्लिनुहोस् त, 30 सेकेन्ड मात्रै चिम्लिनु भयो भने एकछिन तिरिमिरी झ्याइ देखिन्छ होइन। त्यो भएको हुनाले आँखा भनेको चाहिँ संसार हो, सबैभन्दा महत्त्वपूर्ण कुरो हो। त्यो आँखालाई नै उहाँहरूले चाहिँ अझ राम्रो, कतै कमी कमजोरी भएर केयरलेस भएको छ कि भनेर उहाँहरूले चेक जाँच गरिराख्नु भएको छ। यो मानेमा हाम्रो फुलबारी एकता समाज, हाम्रो तल्लो देउराली लगायत देउरालीवासीको तर्फबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिनुपर्छ। सायद मुरी मुरी धन्यवाद दिँदा पनि थोरै होला, टनका टन होइन धन्यवाद। फेरि होइन हामीले त टनका टन धन्यवाद दिनुभयो, अबको 6 महिना पछाडि आउँछु भन्नुभयो भने हामी स्वागत गर्छौँ होइन कवि सर, स्वागत गर्छौँ। र भोलिका दिनमा यहाँ मात्र होइन, अलिक मासतिर माथिल्लो देउराली अझ माथि माथि ठाउँ ठाउँमा पनि गरिराख्नु भएको छ। हिजो अस्ति मात्रै 4 नम्बरमा होइन, उहाँहरू यसरी डेली गरिराख्नु भएको छ। होला उहाँहरूको आफ्नो प्रचार प्रसार पनि हुनसक्छ र हामीले सत्य तथ्य कुरो राम्रा कुराहरूलाई चाहिँ सबैले भनिदिँदा होइन कुनै फरक पर्दैन जस्तो लाग्छ है। र त्यो भएको हुनाले पनि सबै दाजुभाइ दिदीबहिनीहरूले राम्ररी आँखा चेक गरौँ। केही कमजोरी होला, त्यो कमजोरीहरू केही छ भने हाम्रो डाक्टर साहबहरूले बताइदिनुपर्छ प्रष्ट रूपले होइन। उपचार हुन्छ भने उपचार हुन्छ, हुँदैन भने तपाईँ यो ठाउँमा जानुहोस् है, यो ठाउँमा भन्ने गर्नुपर्ने हुन्छ। उहाँहरूमा अब मेसिनहरू के के छ त्यो त हामी भित्र पसेर हेरेका छैनौँ, तथापि भोलिका दिनमा यसरी उहाँहरू ठाउँ ठाउँमा गइरहँदा त्यहाँको बिरामीहरू चाहिँ उहाँको अस्पतालमा आउँदा होइन, मलाई चाहिँ यो यस्तो भयो, तपाईँले सेवा दिनु पर्यो भने त्यो अस्पतालबाट फर्केर अर्को अस्पतालमा जानु नपरोस् है, हामी कामना गर्छौँ। र सजिलो ठाउँ छ, त्यो सजिलो ठाउँ भएको हुनाले पनि यहाँहरूले त्यसको मिलाउँदै हुनुहुन्छ होला भन्ने, व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने पनि हामी यहाँको स्थानीयवासीहरूको चाहिँ कामना गरौँ होइन। छिटै अलिक ठुलो होस्। हाम्रो अब वासुदेव दाई, नाम त वासुदेव हुनुहुन्छ तर उहाँ मगर होइन, मगर हुनुहुन्छ है। त्यो भएको हुनाले हामी अलिक व्यवसायमा कतै कमजोरी छौँ कि आफूले आफैलाई नचिन्दा पनि त्यो हुनसक्छ। र हामी सबै जहाँ राम्रो सेवा दिन्छ त्यहाँ सधैँ जानुपर्छ। त्यो एक ठाउँ गइयो भने उहाँहरूले भोलिका दिनमा हाम्रो कस्टमर हो, हाम्रा चाहिँ देउता हुन् भनेर पक्कै पनि हामीलाई परेको बेला सहयोग गर्नुहुन्छ होला भन्ने कुरा राख्दै सेवा दिनुभएकोमा एकचोटि जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। ल धन्यवाद भन्दै मेरो भनाइ यहीँ राखेँ। हस्, नमस्ते।
धन्यवाद। हाम्रो यस फुलबारी एकता समाज धरान 5 तल्लो देउरालीको संस्था र खुसी आँखा अस्पताल भोटेपुल धरान 8 सुनसरीको संयुक्त आयोजनाको आजको यो कार्यक्रममा हामीले हाम्रो तर्फबाट खुसी आँखा अस्पताललाई सानो एउटा प्रशंसा पत्र हस्तान्तरण गर्न रहर गरेका छौँ र तयार गरेर पनि लिएर आएका छौँ।
र त्यसै विषयमा र थोरै आफ्नो छोटो मिठो थोरै समय म मेरो यो हातमा रहेको माइक्रोफोन कविचन्द्र याख्खाज्यूलाई दिँदै र प्रशंसा पत्र पनि हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषक रमेश विकज्यू। साथै आजको यस कार्यक्रमका अतिथि खुसी आँखा अस्पतालका प्रोप्राइटरज्यू, त्यसै गरी अतिथिकै रूपमा हुनुहुन्छ यहाँका समाजसेवी, साथै मिडियाकर्मी अनलाइन एसोसिएट मिडियाका अध्यक्ष सोडिङमान खम्बोज्यू, त्यसै गरेर यहाँ रहनुभएका सम्पूर्ण खुसी अस्पतालका डाक्टर साहबहरूलाई धेरै धेरै न्यानो स्वागत तथा धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तल्लो देउराली निवासी तथा वडा नम्बर 5बाट आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम एकमुष्ट म नमस्कार गर्न चाहन्छु। र विशेष गरेर यो हामी फुलबारी एकता समाज भन्ने तपाईँहरूलाई थाहै छ, यहाँहरू सबैलाई थाहा छ। फुलबारी एकता समाज भनेको तपाईँहरूको समाज संस्था हो, हामी सबैको संस्था हो। हामीले हरेक वर्ष यस्तै सामाजिक क्रियाकलापहरू गर्दै आइरहेका छौँ। फुलबारी एकता समाजले हामी वर्षैपछि रक्तदान कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसै गरी विकास निर्माणको काममा हामी अगाडि बढिरहेका छौँ र बढ्दैछौँ। यो सम्पूर्ण then यहाँहरू सबैको देनले गर्दा हो। म एउटा फुलबारी एकता समाजको अध्यक्ष मात्र हुँ, तपाईँहरू भनेको माध्यम भनेको तपाईँहरू बिना म केही गर्न सकिनँ। त हामी सबैको सहयोग र साथले गर्दाखेरि आज हामी फुलबारी एकता समाज यस्तै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ र अझ भविष्यमा पनि यस्तै सामाजिक कार्यहरू गर्ने अठोट राख्दै फेरि पनि यहाँहरू सम्पूर्णले सेवाग्राही भएर आउनुभएको छ। यहाँहरूले हामीले विशेष गरेर आँखा शिविर कसरी चाहिँ अब सञ्चालन गर्नुपर्ने भन्दाखेरि चाहिँ यहाँ हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई फोन गरेर र हाम्रो आँखा अस्पताल यस्तो यस्तो छ, हामी शिविर राख्न चाहन्छौँ भनेपछि ठिकै छ डाक्टर साहब, हामी फुलबारी एकता समाज तल्लो देउरालीमा रहेको छ, हामी यस्तै सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ, यस्तो राम्रो अवसरको लागि हामी चाहिँ एकदम तयार छौँ भनेर उहाँहरूसँग कन्ट्याक्ट भएर आज तपाईँहरूलाई चाहिँ यो आँखा शिविर आएको हो। र आँखा शिविर किन मैले पनि महत्त्वपूर्ण दिएँ भने आँखा भनेको एउटा संवेदनशील अङ्ग हो। आँखा, कान, दाँत यी भनेका हाम्रो मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण अङ्गहरू हुन्। यिनीहरू भनेको हामीले थोरै मात्रै अलिकति हेलचेक्राइ गऱ्यौँ भने हाम्रो अन्धकार बन्छ, कान पनि त्यस्तै हुन्छ। र त्यसै गरेर अब अर्को कुरो के भन्नुहुन्छ आँटेर भने म के भन्न चाहन्छु भने हाम्रो यो के अरे स्वास्थ्य बिमा गर्छौँ नि हामीले, स्वास्थ्य बिमा प्रत्येक वर्ष हामीले 3500 तिरेर स्वास्थ्य बिमा गर्छौँ, त्यो 1 लाखसम्म छुट हुन्छ। तर त्यो 1 लाख छुटमा यो के अरे आँखा पर्दैन, याद गर्नु। त्यही भएर आँखाको लागि समस्या आएमा स्वास्थ्य बिमाबाट हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ खुसी आँखा अस्पतालका यहाँ डाक्टर साहबहरू आउनुभएको छ, यहाँ त्यो हाम्रो नजिकै छ, धरानकै छ। त्यस कारणले गर्दाखेरि हामी त्यो समस्या हुनुभन्दा अगाडि नै होइन, आँखामा समस्या भइसकेपछि त गाह्रो हुन्छ, समस्या हुनुभन्दा अगाडि नै तपाईँहरूलाई चाहिँ सेवाको रूपले गर्दा फुलबारी एकता समाजले आज आयोजना गरेको हो। र तपाईँहरू सम्पूर्णले चेकअप गराउनु होला आँखालाई। म जस्तै अब म त अब यङ छु, मलाई आँखाको केही समस्या छैन भन्नु हुँदैन। कहाँ कतिखेर के कारणले गर्दाखेरि हाम्रो आँखाको समस्या भइराखेको छ हामीले थाहा हुँदैन। त्यसैले हामी डाक्टर साहबहरूले तपाईँहरूलाई चेक गरेर तपाईँको आँखा यस्तो हुन्छ, यसरी गर्नुपर्छ भने बेलैमा हामीलाई उपचार प्रविधि अथवा के गर्दा हुन्छ उहाँहरूले सिकाउनुहुन्छ। र फेरि पनि यहाँहरूलाई खुसी आँखा अस्पताललाई फुलबारी एकता समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै हामी सहकार्य गर्नेछौँ भविष्यमा पनि। र केही यहाँ तपाईँहरूलाई आँखाको केही जटिल समस्याहरू आए केही गऱ्यो भने खुसी अस्पतालमा गएर डाक्टरहरूसँग सल्लाह गरेर चाहिँ तपाईँहरूले उपचार गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अन्त्यमा धन्यवाद दिन चाहन्छु हाम्रो सोडिङ खम्बोज्यूलाई। उहाँको यो के अरे दोजो यो भवन कराते भवन हो, उहाँले आजको हाम्रो कार्यक्रमको लागि निःशुल्क रूपमा हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसको लागि हामी उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी धेरै बोल्दैनौँ,
अब हामीले धेरै चेक गर्नु नै छ। अब यो हाम्रो औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दै हाम्रो खुसी अस्पताललाई हामीले फुलबारी एकता समाजको तर्फबाट हामीले एउटा प्रशंसा पत्र तयार गरेका छौँ र यो वाचन गरिदिनु हुन म हाम्रा फुलबारी एकता समाजका कोषाध्यक्ष रमेश विज्ञज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू, सभाध्यक्षज्यू। फुलबारी एकता समाज धरान उपमहानगरपालिका वडा नम्बर 5 सुनसरी प्रशंसा पत्र। यही मिति 2082 जेठ 4 गते आइतबारका दिन फुलबारी एकता समाज धरान 5 सुनसरीको आयोजनामा भएको एक दिने आँखा शिविर कार्यक्रम 2082लाई सभ्य र भव्य रूपमा सफल बनाउन हजुरहरूले प्राविधिक रूपमा गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना सहित यो प्रशंसा पत्र प्रदान गर्न चाहन्छु, प्रदान गर्दछौँ। हाम्रा यसै फुलबारी एकता समाजका अध्यक्ष श्री कविचन्द्र याक्खाज्यूलाई यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। ताली नरोकियोस्। हामीले अघि नै थाहा पाइसकेका छौँ, हामीलाई फेरि पनि आवश्यक पर्दा र यदि समय र मौका मिल्यो र यहाँहरूले हामीलाई बोलाउनु भयो भने हामी फेरि पनि सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता जाहेर गरेर अघि नै जाहेर गरिसक्नु भएको छ। र भन्दै अब भने हामी हाम्रो औपचारिक कार्यक्रमतर्फै अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद।
र यता देख्नुहुन्छ हाम्रो सूर्यजी। सूर्यजी के भयो आँखा हौ? प्याक्र्याक प्याक्र्याक गर्दै आउँदै हुनुहुन्थ्यो त,
आँखा अलिक खालि नराम्रो नराम्रो चिज मात्रै देख्नु थाल्यो कि राम्रो राम्रो चिज हेर्नु पऱ्यो।
नराम्रो मात्रै देखिने भयो।
नराम्रो मात्रै देख्नु थाल्यो कि राम्रो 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 राम्री राम्री हेर्न आँखा बनाउनु पऱ्यो। मेरो पनि लेख्नु।
होइन, हाम्रो यहाँ स्वास्थ्य उपचार गराउने के अरे आँखा रोगीहरू पनि निकै धेरै किसिमको आउनु हुँदो रहेछ। यता बहिनीको चाहिँ के भयो? ए उहाँको चाहिँ हो?
उयो भएको थियो कि आँखा।
ए चस्मा लगाइराख्नु भएको छ? थप चेक जाँच गर्नु पर्यो होइन? ए ल ल, अहिले हामी चाहिँ यहाँ छौँ। यहाँ हाम्रो बोजू के भयो हजुरलाई?
खै आँखा बन्द भयो।
आँखा बन्द भयो? अलिअलि त देख्नुहुन्छ तर मधुरो हो।
अलिअलि देख्छ मधुरो जालो लाग्यो।
ए जालो लागे जस्तो भइरहेछ। यता हजुर चाहिँ के भयो हजुरको?
खै जोचाएकै छैन, अब के
हो आँखा केही देखिँदैन? ए अलिअलि मधुरो देखिन्छ हो कि भनेर? ए यता हजुरको चाहिँ
के हेर्नु पर्ने?
के भयो हजुरलाई चाहिँ? आँखा चिम्मै भएको जस्तो देखिन्छ त, चिम्मै भइरहेछ?
खै चिम्मै भइरहेछ,
चेक गराउनु आउनुभयो है? के हुन्छ, के दुख्छ कि कस्तो हुन्छ?
घरिघरि पोल्छ, चिम्मा हुन्छ।
ए घरिघरि पोल्छ। ए कहिले चाहिँ झ्याप्पै हुन्छ? ए अनि अलिअलि गरो होइन, अलि सफा गर्दा।
यो त देख्दैछु म।
ए देख्दै हुनुहुन्छ यो चाहिँ? ए यता हजुरलाई
मेरो चाहिँ पुरै आँखामा जालो लागिराखेको थियो कि।
आँखामा जालो लागिरहेछ।
हजुर, जालो लागिरहेको थियो।
ए
यो आँसु चाहिँ बगेको बगै हुन्छ।
हजुर हजुर।
देब्रे आँखा चाहिँ कि आँसु झरेको झरै हुन्छ।
पहिले पनि चेक जाँच गराउनु भएको थियो कि थिएन?
छैन, छैन।
थिएन। यता हजुर, हजुरआमा के भइरहेछ हजुरलाई चाहिँ?
आमाको एउटाले देख्दैन, एउटाले मात्रै अलिअलि देख्छ।
एउटाले चाहिँ देख्दैन, एउटाले चाहिँ देख्छ। पहिले पनि चेक जाँच गराउनु भएको थियो कि थिएन? छैन? ए यता तपाईँको
मेरो चाहिँ आँखा चिलाउँछ।
आँखा चिलाउँछ है?
कहिलेकाहीँ चिलाउँछ अनि आइड्रप लाउँदै बस्छु।
ए अरू त्यो आइड्रपहरू चाहिँ लाउँदै हुनुहुन्छ?
हजुर, त्यो लाउँदै गराएर चस्मा पनि लगाएको छु।
ए पहिले चाहिँ चेक गराउनु भएको थियो कि थिएन? आज थप चेक गराउन।
फेरि थप चेक।
ए यहाँ हजुरलाई
हजुर।
मेरो चाहिँ यसमा एकदम आँसु बगिराख्ने, त्यति घोत्ने पोल्ने चाहिँ छैन।
आँसु बगिराख्ने है?
अनि तिरिमिरी पनि त्यति खासै भएको जस्तो लाग्दैन, आँसु चाहिँ आइरहने, सुलुलु आँसु यसमा चाहिँ आँसु बगिरहने भनेर चाहिँ आएको।
आँसु चाहिँ आइरहेको छ। ए आज चेक जाँच गराउने होइन? ल ल ल।
यता हाम्रो दाइ हुनुहुन्छ। दाजु नमस्ते, के भयो हजुरलाई?
मेरो आँखा अलिक प्रष्ट देखिँदैन,
ए मधुरो देखिन्छ होइन?
मधुरो देखिन्छ।
ए आज चेक जाँच गराउँदै हुनुहुन्छ।
हजुर।
ल ल ल ल। दर्शक महानुभावहरू, अहिले भर्खर उहाँहरू चेक जाँच गर्नको लागि आइरहनु भएको छ र केही क्षण पछाडि म तपाईँहरूलाई उहाँहरूसँग थप चाहिँ कुराकानी गर्ने नै छु। यो चाहिँ धरान 5 तल्लो देउराली चुमथङ डोजो जो कराते भवन हो। यहाँ चाहिँ कराते भवनमा चाहिँ आज निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ। यो चाहिँ हाम्रा खेलाडीहरू मैले देखाइरहेको छु यहाँहरूलाई। र यता चाहिँ हाम्रो डाक्टर साहबले चेक गरिरहनु भएको छ। बोजू नमस्ते, के भयो हजुरलाई? आँखाको के भएको?
आँखा मेरो त अपरेसन गरेको हो, अब बुढेसकाल लाग्यो नि।
पहिले चेक जाँच गराउनु भएको थियो कि थिएन?
अपरेसनै गरेको मेरो त दुईवटा।
ए पहिले अपरेसन नै गर्नुभएको?
हो, विराटनगर मुनि जोगमुनि माथि रानी हस्पिटलमा निःशुल्कै गरेको।
निःशुल्कै गर्नुभयो। ए कति कहिले गर्नुभएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष? ए त्यस पछाडि गर्नुभएको छैन?
गरेको छैन।
चेक जाँच पनि गराउनु भएको छैन?
जाँच पनि गरेको छैन। त्यसमा लिएको अनि प्रेसरको बिरामी छ, घरि हाई घरि लो हुन्छ, अनि प्रेसर पावरवाला छ र त्यसमा पनि लगाएको छैन, जति लगाएको त्यस्तै छ।
ए अनि आँखा चाहिँ अपरेसन गरेपछि राम्रै भयो?
राम्रै भयो, तर अहिले चाहिँ अब त्यस्तै हो, बुढेसकाल लाग्यो, दाँत जरा छैन, अनि चिलाउँछ, कतेर आउँछ, अनि देख्नमा राम्रो देखिँदैन।
हजुर। ए ल ल। हजुरलाई चाहिँ के भयो?
आँखा धमिलो देखियो।
आँखा धमिलो देखियो हो?
अनि कचेरा आउँछ, अनि घरिबेला चिलाउँछ।
ए आज चेक जाँच गराउन आउनुभयो है?
हजुर, आएको हो।
ए ल ल ल ल।
अलिक त्यो चाहिँ न्यारो हुन्छ, मसौलीहरूको चाहिँ प्रायः न्यारो हुन्छ, त्यो पनि न्यारो छैन तपाईँको है, साँघुरो छ रगत जुन हाम्रो यो नसा हुन्छ कि त्यो नसाहरू सुन्निएको हुन्छ कि त्यो सबै क्लियर छ तपाईँको है।
यता पालोमा बस्नु न, पालोमा बस्नु सबै।
देखिँदैन त्यसले तपाईँको घाममा हेर्नु गाह्रो हुन्छ आँखालाई, देखिन्छ। त्यो चाहिँ भनेको चाहिँ तपाईँको आँखाको यो ठुलो हुन्छ नि, झ्याल जस्तो हुन्छ क्या बच्चाको, त्यो ठुलो पार्छ क्या, ठुलो पारेर त्यो नसाहरू निस्क्यो क्या अरू।
12 बजी।
जाति हुने होइन क्या तपाईँको, जाति हुने होइन।
यो।
दर्शक महानुभावहरू, अहिले चाहिँ यो चुम्थाङ डोजो धरान 5 मा चाहिँ यसरी निःशुल्क रूपमा आँखा शिविर भइरहेको छ।